होइन ठिकै छ, अब उसले गर्छु नै भन्यो भने त्यसको लागि पनि ओके, किनकि हामीलाई पनि लुगा धुने भाउजू चाहिएको छ। भयो।
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको यो रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ नायिका एवं मोडल करिष्मा ढकाल र उहाँको दाई हुनुहुन्छ। स्वागत गर्नलाई स्वागत छ यहाँलाई।
Thank you so much.
दाई मात्रै भने हजुरको नाम भन्नु,
किरण ढकाल मेरो नाम। हजुर, म यतिकै स्टुडेन्ट।
के गर्नुहुन्छ हजुर? हेर्दाखेरि त बम मार्ली जस्तो देखिनुहुन्छ, गीत पनि गाउनुहुन्छ कि?
गीत त खासै गाउँदैन, कहिले काहीँ मात्रै हो। हजुर।
उसले दोहोरी फर्काउनु चाहिँ एकदमै राम्रो फर्काउँछ, उसलाई गीत चाहिँ गाउन आउँदैन?
तपाईँलाई गीत गाउन आउँछ होला नि त?
आउँदैन। अब जे होस् म नाच्ने दाइ गाउने होइन, चाँडै उसले अब एउटा गीत पनि लेखेको छ होइन, उसलाई चाहिँ एकदमै इन्ट्रेस्ट पनि छ हाम्रो अब सायद म लागेको भएर होला होइन, उसले गीत चाहिँ लेखेको छ, गीत चाँडै नै रेकर्ड गर्छु भन्दैछ। अब दाइ गाउँछ, म नाच्छु।
उहाँले गाउने गीत चाहिँ कसको बढी गीत तपाईँलाई मनपर्ने गीत कसको?
ए यस्तो पुरानो टाइपको यो पुष्कल शर्मा दाईहरूको यस्तै टाइपको भनौँ न सेन्टिमेन्टल गीत मनपर्छ।
थोरै थोरै अलिकति एक लाइन मात्रै गाइदिनु।
जुन गाउँदा नि हुन्छ। माया गर्ने मुटु त फेरिएछ सानो, मलाई छोडी तिमी त पराईसँग जाँदैछौ, धोका दिने धोकेबाज रमाई रमाई जानु।
यो चाहिँ उसले आफ्नो लेखेको शब्द हो।
यो चाहिँ तपाईँको यो गीतकारहरूले चाहिँ प्राय प्राय आफ्नै जिन्दगीमा भएको घटनाहरू होइन, आफैसँग परेको कि नजिकै देखेको भन्छन्। तपाईँले घटना त यो तपाईँलाई परेको त होइन नि?
होइन, मलाई परेको होइन, यो पुष्कल दाईहरूको उ गर्दा गर्दा हल्का त्यस्तै खालको ऊ चाहिँ लेखेको।
करिष्मा जीतिर जाउँ, केमा बिजी हुन्छ?
म अहिले चाहिँ एकदमै फ्री छु, अब त्यस्तो भिडियो सिडियो चाहिँ अहिले छैन, अलिकति रेस्ट पनि छ। अब बिचमा अलिकति बिजी भइयो होइन, अब अलिअलि प्रोग्रामहरू हुँदैछन्, त्यही प्रोग्रामको सिलसिलामा छु।
आज त पुरै सबै कुरा छोपेर आउनु भएको छ, दुबई जानुभएको थियो, दुबईमा त पुरै हट हट फोटोसुट गर्नुभएको थियो, अलिकति।
त्यो अब आज अलिकति तिजको रमझम पनि भयो होइन, अब तिज विशेषमा बोलाउनु भएको थियो हामीलाई, त्यसैले अब तिज विशेषमा त अलिकति हट बनेर आउनु मिलेन नि त। त्यही यसै पनि एउटा नायिका एउटा मोडल भनेर चिनिसकेपछि ठाउँ परिस्थिति होइन, समय कस्तो छ त्यही अनुसारले आफूले ड्रेसअप गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब त्यहाँ गर्मीमा यस्तो कुर्ता सुर्ता लगाएर भएन, हेर्नुहोस् दुबईतिर होइन, अब दुबईमा लाउने भन्दा पनि अब अलिकति घुम्न जाँदाखेरि अब हामी यसरी नर्मली जाँदैनौँ नि त, अब आज हामी तिज विशेषमा छौँ, त्यही भएर यस्तो हो।
अनि तपाईँ तिजमा तपाईँको सेड्युलहरू चाहिँ के के छ? कता बाहिर देशहरू छ कि नेपालमा छ कि के छ अहिलेसम्म?
अब मेरो दिल्ली थियो, दिल्लीमा चाहिँ अलिकति प्रोग्राम सर्यो, उहाँको आयोजक बिरामी हुनुहुन्छ भन्ने मैले खबर पाएको छु होइन। त्योभन्दा खासै चाहिँ अब अरू त थुप्रै प्रोग्राम थिए, मैले दिल्लीका लागि चाहिँ एकदमै सबैलाई सरी भनेर सारिदिएँ, लास्टमा म आफै खाली बस्नु पऱ्यो होइन। त्यही पनि खुसी छु, अब घर परिवारसँगै मनाउने मैले सोच राखेको छु योपालिको तिज चाहिँ। अब दर भन्दा भन्दै अब टाइम कसैलाई दिन नसक्ने, फ्यामिलीमा पनि एकदमै रिसाइराख्नु भएको छ होइन, त्यसैले योपालि तिज चाहिँ यतै हुन्छ।
फ्यामिलीकै कुरा गर्दाखेरि तपाईँको फ्यामिली, साङ्गीतिक क्षेत्रका फ्यामिली, तपाईँको नजिकै मान्छेहरू पनि तपाईँसँग केही मनमुटाव भएको अथवा केही भएको भन्ने कुरा थियो, त्यो कुरा चाहिँ अलिकति गरिदिनुहोस्।
मनमुटाव केही होइन, यो मिडियाले अलिकति झन् ठुलो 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 बन्दैछ यो इस्यु होइन, त्यस्तो केही पनि होइन। मैले पहिले पनि भनिसकेँ, अहिले पनि भन्छु, अलिकति सानो मिसअन्डरस्ट्यान्डिङ हो घरको कुरामा होइन। अब एउटा प्यारेन्ट्स भएको कर्तव्यले पनि उहाँहरूले मलाई गाली गर्नुपर्छ होइन, मैले केही नराम्रो अथवा केही गर्दैछु भने उहाँहरूको सजेसन मैले लिनुपर्छ। अब त्यही कुरामा मात्रै अलिकति हुन्छ नि, अलिकति मुख गरे मात्रै हो होइन।
तर मैले सुनेअनुसार चाहिँ तपाईँले ढाकछोप गर्दै हुनुहुन्छ, तर उहाँहरूले चाहिँ अलिक खुलाउँदै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ।
होइन ठिक छ, अब खुलाउँदै हुनुहुन्छ भने त्यो त झन् राम्रो होइन, उहाँहरूबाट तपाईँले अब सबै कुरा सुन्न पाउनुहुन्छ होइन। तर मेरो साइडबाट चाहिँ त्यस्तो केही छैन, अब उहाँहरूको साइडबाट केही भयो सायद खुलाउँदै हुनुहुन्छ होला।
भएको चाहिँ के थियो अलिकति मात्रै?
भएको केही होइन, एउटा अब मैले भनिहालेँ घरमा अब सानो कुराको ऊ मात्रै हो, त्यो मिसअन्डरस्ट्यान्डिङ जस्तो नै हो होइन। अब आमा छोरी बिच भएको एउटा हुन्छ नि, अब बोल्दा बोल्दै दुई बिच अलिकति हुन्छ नि, अब मलाई पनि अब अलिकति जोसमा होस् हुन्न मलाई जस्तै त हो नि होइन। अब म पनि ठुलो टाइपको अब त्यस्तो फिल हुँदो रहेछ। तर जे कुरा भइसकेपछि चाहिँ पछि रियलाइज हुँदो रहेछ क्या, किनकि उनीहरू भने त मेरो प्यारेन्ट्स हो, मेरो आमा होइन, मेरो बाउ, उनीहरू त मेरो त त्यही हो नि त, एउटै दर्जा दिएर राखेको छु होइन। त्यति हो। अब त्यो बाहेक अरू मेरो तर्फबाट चाहिँ केही छैन, मैले भनिहालेँ होइन। अब उहाँहरूको तर्फबाट के छ त्यो चाहिँ मलाई थाहा भएन।
अनि तपाईँ रेगुलर त्यही म्युजिक भिडियोमा हुनुहुन्थ्यो, जुनबाट डेब्यु गर्नुभएको थियो त्यहीबाट तपाईँलाई चिनिएको थियो, तर अहिले पालि त्यो हुनुहुन्न। त्यही मिसअन्डरस्ट्यान्डिङको कारणले नहुनु भएको हो कि तपाईँको टाइम नभएर हो कि के हो?
त्यो त अब खास गर्ने भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, भिडियो गर्ने हो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, किनकि वर्षै पछि सेल्फी 1देखि आज 4सम्म पुगिसक्यो होइन। सेल्फी आउँछ भन्ने चाहिँ थाहा थियो, तर कहिले सुटिङ हुँदैछ के छ त्यो चाहिँ मलाई थाहा थिएन होइन। अब म त अब उहाँहरूले नै मलाई ल्याइदिनु भएको यो इन्डस्ट्रीमा होइन, यतिसम्म बनाउनुको हात पनि उहाँहरूको धेरै छ। एउटा मेरो परिश्रम, मेरो मेहनत त छँदै नै थियो होइन, किनकि ल्याइदिएर मात्रै हुने त केही पनि होइन। अब आफूसँग मेहनतै छैन भने त्यो कुरा हुँदै हुँदैन। तर म त्यस्तो अहमता पनि देखाउँदिनँ कि मेरो मेहनत र मेरो परिश्रमले मात्र म यहाँ पुगेको हो भनेर होइन, किनकि मसँग क्षमता थियो भनेर चिनाइदिने त व्यक्ति त उहाँहरू नै हो नि होइन। त्यसैले 1देखि 4सम्म सेल्फी आइपुग्यो, तर योपालि चाहिँ मलाई त्यस्तो ल गर्दैछौँ है भनेर मलाई म्यासेजहरू चाहिँ आएको थिएन, मलाई फोन पनि आएको थिएन होइन। अब एक त तिज हो, तिजमा जसरी नै व्यस्त भइन्छ, अब त्यही पनि जति नै व्यस्तता भए पनि आफ्नो घर परिवारको लागि टाइम त दिनै हालिन्थ्यो होइन। अब त्यो चाहिँ अब उहाँहरूबाटै सुन्न चाहन्छु त्यो के हो। अब मेरो त कामै हो होइन, अब उहाँहरूले नबोलाएसम्म मैले कसरी थाहा हुन्छ मलाई अब उहाँहरूको गीत हुँदैछ, यसै सुटिङ हुँदैछ भनेर त मलाई थाहा हुँदैन नि त होइन। यदि बोलाउनु भएको भए चाहिँ जान्थेँ।
तपाईँ बाहिर हिँड्दाखेरि कतै हिँड्दाखेरि तपाईँको डिम्पल सबभन्दा बढी कुरा हुने भनेको डिम्पलको हुन्छ होइन, त्यसपछि डान्सको हुन्छ, त्यसपछि मान्छेले तपाईँलाई सबभन्दा बढी तारिफ नै के को गर्छन्?
त्यही हो, भनिसक्नुभयो होइन। अब सबैले माया गरिदिनु भएको छ डिम्पलको चाहिँ होइन, डिम्पल र दाँत चाहिँ एकदमै मन पराइदिनुहुन्छ।
त्यही भएर यो दाँत पनि औडे खौडे बनाउनु भयो।
दाँत पनि भुइँचालो आउँदा बिग्रिया जस्तै भएको छ।
अनि अब यस पछाडिका तपाईँका होइन सेड्युलहरू के छन्, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ होइन?
अब सेड्युल भन्दा नर्मल्ली अब त्यही प्रोग्रामहरू त कुरा हुँदैछन् होइन। अब बिस्तारै बिस्तारै अब तिज, दसैँ, तिहार, अब न्यु इयर बिस्तारै लाग्दैछ होइन, त्यसकै अब प्रोग्रामहरूको लागि कुरा हुँदैछन्। अब सायद दसैँसम्म अलिअलि फटाफट त भिडियो गरि नै रहेछौँ। अब हाम्रो सिजन पनि होइन यति बेला त होइन, हाम्रो सिजन अलिकति गइसक्यो। अब दसैँ पछि चाहिँ भिडियोहरूमै व्यस्त भइन्छ होला।
यसपालि खेल्नुभएका टोटल गीतहरूको सङ्ख्या कति पुग्यो?
मेरो अराउन्ड 60। हजुर,
त्यस राम्रै कमाइ गर्नुभएको छ।
कमाइ राम्रै भयो
दाइतिर जान चाहेँ मैले, तपाईँ बाटोमा हिँड्दा यो कपालको तारिफ गर्छन् कि के? तपाईँको कपाल हेरेर त एकछिन मान्छे त फर्केर हिँड्छ होला, बाहिरबाट आएको मान्छे मतलब अफ्रिकन टाइपको हुन्छ, के छ तपाईँ के भोग कपाल पालेर केही भोग्नु भएको छ?
कपाल पालेर भोग्नु भन्दा नि बाहिर हिँड्दा आफूलाई लाज लाग्छ कि सबले मैतिर हेरेर हुन्छ। अब कस्तो कस्तो के, अब कोही त फोटो खिच्न आउने त्यस्तो त्यस्तो टाइपको छ।
कपाल पाल्नुको रहस्य बताइदिनु।
यो अरूको भन्दा अलिकति एक्स्ट्रा भएर चाहिँ मैले त पाली हेरेर कस्तो हुँदो रहेछ। अहिले 3 वर्ष भयो अनि त्यही हो।
यसो हेर्दाखेरि त होइन टाउको पनि ठुलो जस्तो अलिक गह्रौँ जस्तो लाग्छ होइन, हाम्रो त कपाल छैन नि त, त्यस्तै लाग्छ। तपाईँलाई चाहिँ कस्तो हुन्छ कपालले केही
पहिला पहिला चाहिँ हल्का अप्ठ्यारो नै भएको थियो, अहिले त त्यो बानी भइसक्यो, त्यही भएर त्यस्तो केही लाग्दैन
कपाल देखेर फिदा हुने मतलब हुन्छ नि, ओहो कति राम्रो कपाल भन्ने त्यस्तो मान्छे भेट्नु भएको छ कि छैन?
होला सायद। अहिलेसम्म मैले चाहिँ सुनेको छैन।
होइन। उसको यो कपाल देखेर चकित चाहिँ पर्छन् मान्छे होइन। त्यो बाटोमा पनि हामी सँगै हिँड्यौँ भने मान्छे ठोकिन लागिसक्यो, त्यो पनि उसको कपाल यसो गरेर हेरेर बस्छ कि, जस अलिकति एक्स्ट्रा छ नि त उसको होइन। अब मन पराउने भन्ने त त्यो उसको ठाउँमा, तर चकित चाहिँ पर्ने धेरै देखाएको छु मैले पनि।
मम्मीहरूले घरतिरबाट कपाल काट्नुहोस् के गरेको यो भन्नु
भन्नुहुन्छ
तपाईँको प्रतिक्रिया के
होइन, अलि पछि काट्छु, अहिले यतिकै अरूको भन्दा उनी छ होस् न भनेर। अनि
हुन्छ? रहस्य त केही हुनसक्छ नि त, म कपाल पाल्छु यो केहीको लागि त यो पाल्छु त्यसपछि मात्रै काट्छु भन्ने हुन्छ।
होइन त्यस्तो केही पनि छैन, ए आफ्नो यो इच्छाले बाहिर हुँदाखेरि पालेको, त्यसरी 2 हप्ता जति भयो, अब काट्नुपर्छ बिस्तारै।
इच्छाले राखेको।
फेरि काट्ने भनेर सोचिरहेको छु, गर्मी गयो जाडोमा फेरि टोपी लाउनु पर्दैन भयो, तातो हुन्छ, त्यही भएर नि।
तपाईँलाई करिष्मा ढकालको दाई भनेर चिनिराख्दाखेरि कस्तो महसुस हुन्छ?
एकदम एकदम खुसी लाग्छ। अब बहिनी ठाउँमा गएर पुगेको छ होइन, अब करिष्मा ढकालको दाइ भनेर अब आज फर्स्ट टाइम होला मेरो त मिडियामा आउनु पनि, मम्मी त पहिला नै आइसक्नु भएको थियो, खुसी लाग्छ एकदम।
तपाईँलाई थाहा नभई नभई कसैले ओहो कति राम्रो नाचेको यो केटीले भनेर त्यस्तो भनेको, तपाईँको पछाडि कति राम्रो भनेर बहिनीको तारिफ गरेको सुन्नुभएको छ कि छैन?
एकदम सुनेको छु। बाहिर हुँदा पनि अरूले हेरिरहेको हुन्छ नि, यो फुच्ची कस्तो दामी नाच्छ करिश्मा भनिरहेको हुन्थ्यो। अब मेरो बहिनी हो भने म फेरि भन्दै हिँड्दिनँ नि त, ए मेरो बहिनी भन्दिनँ, उनीहरूले भनिरहेको हुन्छ, म आफ्नो तालमा बसिरहेको।
एज अ अडियन्स बनेर तपाईँले करिष्मा ढकाललाई सजेसन दिनु पऱ्यो भने होइन, के दिनुहुन्छ? यस्तो गर, अलिकति सुधार, अथवा यो गर्दा तिमीलाई राम्रो हुन्छ भनेर के दिनुहुन्छ?
खासै त भन्नु पर्दैन होला, अब बुझ्ने भइसकेको छ होइन। अब यो अहिले त यति नै माथि पुगेको छु, योभन्दा अझै बेटर गर्दै जानु, यति होला।
एउटा कुरा मैले तपाईँले भन्ने कुरा एउटा भनिदिन्छु। जस्तै उहाँले भन्नुभयो म बोल्दा बोल्दै होस गुमाएँ अनि के मिसअन्डरस्ट्यान्डिङमा मैले के बोलेँ, अलि धेरै बोल्ने बानीले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ हुँदो रहेछ, अलिक कम बोल्ला भन्ने सजेसन गर्नुहुन्छ कि?
अँ त्यही दाइ हजुरले जे भन्नुभयो त्यही।
Copy paste.
Copy.
तपाईँले चाहिँ दाईलाई दिनु पऱ्यो, सजेसन दिनु पऱ्यो भने कस्तो कस्तो खालको दाई हो तपाईँको?
सजेसन दिनु पऱ्यो भने अब उसले अझै धेरै कुरा गर्न बाँकी छ होइन, उसले अझै जति दुःख गर्नुपर्ने हो नि उसले त्यस्तो दुःख गरेको छैन होइन। जे होस् अब घरको जेठो छोरो हो ऊ होइन, त्यही पनि अझ उसले स्ट्रगल गर्नै पर्छ होइन, धेरै कुरा उसले थाहा पाउनु नै छ। अब यसै पनि घरको ठुलो मान्छे भएपछि अब अरू त उसले सबै बुझि नै हाल्छ, उसलाई सबै कुरा थाहा छँदैछ। अब देश विदेश घुमेर आइसकेको मान्छेलाई धेरै खासै भन्नु नपर्ला। अब म त एउटा घरको कान्छी बहिनी होइन, अरू कुरा त अब सबै ठिकै छ।
त्यो पछि अनि जनता चाँडै लैजानुहोस् पनि भन्ने कुरा हो कि?
झन् होइन म भन्दिनँ, उसले आफ्नो घर बसाउनुभन्दा अगाडि फ्यामिलीलाई कसरी सेटल गराउने होइन, फ्यामिलीलाई कहाँसम्म पुऱ्याउने, कसरी उसले सबै सेटिङ गरेपछि चाहिँ उसले पहिला त्यसपछि उसले आफ्नो घर बसाउने हो। किनकि दाइले नै अब अहिलेदेखि नै सुरु गरिसकेपछि हामीलाई पनि त्यही पर्छ नि होइन। त्यही भएर हुन त उसको उमेर भइसक्यो, ऊ लगभग 25-26 वर्ष भइसक्यो, अब एउटा एज त भइसक्यो बिहे गर्ने, त्यही पनि अब होइन ठिकै छ, अब उसले गर्छु नै भन्यो भने त्यसको लागि पनि ओके, किनकि हामीलाई पनि लुगा धुने भाउजू चाहिएको छ, मम्मीलाई साथी चाहिएको छ होइन, त्यो पनि ओके। अब होइन अब उसले आफै भन्छ, मामुले गर्ने हो कि भनेर सोद्धाखेरि उसले होइन म गर्दिनँ अझै भन्छ उसले आफै होइन। अब उसलाई कति बेला उचित लाग्छ त्यति बेला सायद गर्ला।
घरमा घरको काम गर्दाखेरि चाहिँ होइन, मम्मीलाई सघाउनेमा चाहिँ सबभन्दा अगाडिको हुन्छ?
सबभन्दा अगाडि भाइ होला, भाइले सघाउँछ, उहाँ त सघाउनुहुन्न।
खाना पकाउने कुरामा चाहिँ कसले सबभन्दा अगाडि को छ मिठो बनाउने, खुवाउने?
अब यो तरकारीहरूमा ड्याडीले दामी अलिक मिठो बनाउनुहुन्छ, अनि भाइले नि बनाउँछ, मम्मीले। अब बहिनीले त देखेको छैन।
जेठो छोरो र कान्छी छोरी चाहिँ अल्छी अल्छी हो।
अल्छी त होइन, अब घरमा तिन चारवटा धेरै कुक भने अलिक नमिठो हुन्छ नि त, त्यही भएर नि।
हामी अन्त्यमै छौँ होइन। अब लास्टमा करिश्माको इन्टरभ्यू हेरेपछि मान्छेले करिश्माको एक्सप्रेसन वेट गरेर बसिरहेको हुन्छ होइन। अब करिश्माको मात्रै एक्सप्रेसन।
के गर्ने अब, केमा त केमा, अब केमा गरौँ त मुखको एक्सप्रेसन। ल अलिकति त राख्नु पऱ्यो नि त, भयो।
हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँको समय र अमूल्य साथ र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. मैले योभन्दा पहिला पनि भनिराख्ने हो, अहिले पनि भन्छु, फेवा टाइम्सलाई एकदमै धन्यवाद होइन। मेरो एउटा फ्यामिली जस्तै हुनुहुन्छ, भइसक्नु भयो भनौँ न। अब यति धेरै माया दिनुहुन्छ होइन, अब हुन्छ नि जति बेला पनि के छ करिश्मा भनेर सोधिराख्नुहुन्छ, यसको एकदमै खुसी लाग्छ। योभन्दा अरू के चाहियो र कलाकारलाई होइन, एउटा मिडियाहरूको साथ, चक्लेट भन्दै हुनुहुन्छ पछाडिबाट, साथ छ। Thank you so much Fewa Times.
के भन्नु अब, त्यही thank you.
Thank you.
www.fewatimes.com.